नमस्कार सम्पूर्ण कृषक साथीहरूलाई। म हप्ता 10 दिन पछाडि नयाँ भिडियोमा आएछु विशेष केही जानकारी दिनको लागि। यो मेरो ताइवान पिङ्कको बिरुवा हो। अहिले यो चैतमा 2 वर्ष पुगेर यहाँ आइपुग्यो। अब यो 2.5 वर्ष 2.75 वर्षको आसपासमा मैले यो दोस्राचोटि फ्रुटिङ लिन्छु, तिस्राचोटि भनौँ। पहिलोचोटि त 2-4 दाना मात्रै कस्तो हुन्छ भनेर रहरले लिएको थिएँ। यो वैशाखको 12-15 तिर मैले यसलाई कटिङ गरेको। त्यसपछि अब यो लगभग 1 महिना पुग्न लाग्यो। अब यसमा देख्न सक्नुहुन्छ चारैतिर कसरी डाला आएछ, छपक्क डालाहरू आएछ। साथसाथमा यिनी हरेक डालाहरूको साथसाथमा कोपिलाहरू पनि, फुल्ने कोपिलाहरू पनि ल देख्न सक्नुहुन्छ नजिकबाट। यसरी सबैमा यो आउन लागेछ। यहाँ देख्न सक्नुहुन्छ। अब यो चाहिँ फेरि अब यसलाई छटाई गर्नुपर्ने भयो कि यहाँ जरुरतभन्दा ज्यादा बाक्लो डालाहरू छ। यिनी डालाहरूमा कति डाला राख्ने र कति हटाउने भनेर बिरुवालाई भार पनि नपरोस्। यसमा त्यत्तिकै पातमा मात्रै पातले एनर्जी खाने कुछ डालाहरू र कोही आपसमा टक्राउने र यसलाई नोक्सान गर्ने हुन्छ। त्यसले गर्दाखेरि यो छटाई गर्नुपर्छ। यसलाई कैँचीको जरुरत पर्दैन, कटरको। यसलाई हातैले सानो सानो मुनाहरू हुन्छ, यसलाई हातैले निकालेर फालिदिँदाखेरि केही हुन्न। त्यसैको बारेमा जानकारी दिनको लागि मैले यो नयाँ भिडियोमा आएको छु। जस्तो कि तपाईँ देख्न सक्नुहुन्छ यहाँ, यता देखाउ, यहाँ एकै ठाउँमा तिनवटा छ माथिबाट, कि यहाँ तिनवटा डाला छ। यसमध्येमा कमसेकम दुईवटा हटाइदिनुपर्छ। हेर्नु कि यसलाई लोड बहुत थप हुन्छ। यो अब यत्रो यत्रो भएछ, यति राम्रो छ, तर के गर्ने, यो हटाउनु पर्ने भयो। मैले जस्तो कि यो दुईवटा हटाइदिएँ, यहाँ तिनवटा थियो, दुईवटा हटाइदिएँ, यसलाई निकालिदिएँ। त्यसपछि अनि यहाँ कुछ डालाहरू यस्तो हुन्छ कि डेड हुन्छ, यो यसले केही पनि फ्रुटिङ गर्दैन। यस्तो किसिमको जो डालाहरू हुन्छ यसले फ्रुटिङ दिन्न अनि बिरुवाको एनर्जी खान्छ। जस्तो यहाँ हरेकमा दुईवटा दुईवटा छ ल हेर्नु, कटिङ गरेकोमा यो एउटा हटाइदिनु पर्यो, यसको माथिको एउटा, फेरि मैले तलतिरको एउटा हटाएको थिएँ, फेरि माथितिरको एउटा हटाएँ, त्यसरी यतापट्टि पनि दुईवटा थियो, एउटा हटाइदिएँ। यसरी यो हेरेर हरेक डालाहरूमा यो एक किसिमको झन्झटिलो काम त हो, तर पनि यो नगरेसम्म कि यसलाई झोपिलो त बेसरी देखिन्छ, तर बिरुवालाई अलिकता मुस्किल हुन्छ। त्यो कारणले गर्दाखेरि यो हटाउनु पर्छ। यसैको बारेमा विशेष गरेर कि यो समयमा 1 महिना पुगेपछि यसलाई निकालिदिँदा हुन्छ। यो कसै कसैलाई लाग्ला यो के झुन्ना आएको भनेर, यो इक्विलेटर भन्ने हुन्छ कि यसमा यदि किरा आयो भनेपछि बेलौतीलाई भित्र किरा पारेर बेलौतीलाई सडाउने एउटा एक किसिमको किरा हुन्छ, त्यो फ्रुट फ्लाई, त्यसलाई नियन्त्रणको लागि हो यो। यो अहिले त छैन, तर पनि यो लगाएको त्यस्तै छ। अब यता देख्न सक्नुहुन्छ यिनी कोपिलाहरू यहाँ विशेष गरेर यसमा तिनवटादेखि ताइवान पिङ्कमा तपाईँको काहीँ त दुस्रामै नभए पनि तिस्रा चौथाबाटै आउँछ। त्यसपछि थाईमा काहीँ 5-6 वटामा पनि जान्छ। जस्तो यसमा देख्न सक्नुहुन्छ पहिलो पात, दोस्रा पात, तर तेस्रामा कोपिला आइसकेको छ, यी चौथामा अनि कोपिला आएछ। अब यहाँ त यो फुटे छैन, त्यसपछि देख्न सकिन्छ। यसरी आउने गर्छ। यसमा अब यो जो आउन लागेछन् यिनीहरूलाई अलि राम्रो सप्रिएको डालालाई राख्ने। जस्तो यहाँ तल पनि हेर्नु, पहिलो दोस्रा तिस्रामा आएछ, यहाँ चौथामा पनि देखिएछ, क्यामेराले नदेखाउन सक्छ धेरै सानो भएको कारणले गर्दाखेरि। अब यहाँ देख्न सक्नुहुन्छ यसमा पनि यो दोस्रामै आएछ, तर यहाँ यहाँनिरै यसरी आएछ कि यो ताइवान पिङ्कको खासियत यही हो कि ज्यादाभन्दा ज्यादा फ्रुटिङ आउँछ यसमा, एकदम ज्यादा फ्रुटिङ आउँछ। अब यस पछाडि पनि हामीले यो फ्रुटिङ पछाडि फेरि फ्रुट पनि छाँट्न पर्ने हुन्छ। यति धेरै हुन्छ कि यसमा कि अलिकता सानो साइजको बनिसक्यो भनेपछि यसमा कति राख्ने कति नराख्ने भनेर, नत्र भनेपछि फ्रुट साइज पनि बिग्रिन सक्छ कि एकदम बाक्लो हुन्छ। जरुरतभन्दा ज्यादा बाक्लो भयो भनेपछि बिरुवालाई भार पर्ने हो, अनि बिरुवालाई भार परेर साइज पनि बढ्दैन, त्यही भएर अलिकता कम राखेको राम्रो। अब यो बिरुवाले लगभग अब 2 वर्षको बिरुवा हो, यसले कि तपाईँको लगभग 5 देखि 10 किलो लोड धान्न सक्छ। तर मेरो प्लान छ यसमा अहिले 5 किलोभन्दा धेरै नराख्ने भनेर, किनकि 2 वर्ष मात्रै भयो, धान्न त यसले लगभग 10 किलो पनि सक्छ। यो अब यहाँ बिरुवाको उसबाट हेर्ने हो भने मेरो हाइट हेर्नु, मैले कटिङ गरे अनुसार पहिला त अलिकति अग्लो थियो, तर कटिङ गर्दाखेरि अहिले नाप्न सक्नुहुन्छ 4 फुटको आसपास छ जम्मा, मुस्किलले 4 फुट होला। तर यसमा कमसेकम पनि 5 किलोदेखि 10 किलोसम्म पनि राख्न सकिन्छ, तर बिरुवालाई भार पर्ने कारणले गर्दाखेरि म 5 किलोसम्म राख्ने सोचेको छु। तर अब यो नयाँ मुनामा विशेष गरेर कि एक किसिमको रोग आउने गर्छ। यो पात सायद फट्याङ्ग्राले खान्छ रातिमा, दिनमा त केही पनि देखिन्न, अनि यसमा माकुरो लाग्छ। त्यसले गर्दाखेरि यो पात खान नदिनको लागि यसमा यो दबाई छिट्नै पर्ने हुन्छ र साथमा यो पातमा हाल्नेको लागि एनपिके ल्याएर यसमा अब झट्टै छर्न पर्ने हुन्छ। यो पनि अब म गर्छु। यो छर्ने बेला नि हजुरहरूलाई भिडियो बनाएर देखाउँला र एक महिना पछाडि फेरि कस्तो हुन्छ त्यो पनि म बताउँला। लगभग म हर हप्ता हजुरहरूलाई भिडियो देखाउने गर्छु यस कृषिको बारेमा र भिडियोलाई सकेसम्म जति सक्दो धेरै कि हेरिसकेपछि पक्का लाइक गरिदिनु होला र सेयर गर्न पक्कै यो पेसामा जान चाहने कृषक साथीहरूको लागि केही मद्दत पुगोस् भनेर सेयर गर्न नभुल्नु होला। हजुरहरूको सेयर गर्दाखेरि पैसा लाग्दैन र एउटा सेयरले अन्य यो पेसामा आउन चाहने, विदेशमा बस्नुहुने, दुःख गरेर नेपालमा केही पनि छैन, केही गर्न पाए हुन्थ्यो भन्ने रहर भएका साथीहरूको लागि पनि मद्दत पुग्छ। यसले गर्दाखेरि त्यो भएर पक्का सेयर गर्न नभुल्नु होला। अनि जससित नयाँ पुग्छ कि सब्सक्राइब गर्न पक्का नभुल्नु होला। नयाँ पुगेपछि र सब्सक्राइब गरिसकेपछि बेल आइकन पक्का थिच्नु होला। हवस् त, सम्पूर्ण भिडियो हेरिदिनु भएकोमा धन्यवाद।